हेलो एभ्रिवान, नमस्ते अनि हौवा। म पक्कै भ्लग लिएर आइरहेको छु हजुरहरूको सामु। मेरो सानो गार्डन देखाउन गइरहेको छु हजुरहरूलाई। कस्तो लाग्छ हेरिदिनु होला अनि लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। सबैजना साथीहरूले माया गरिदिनु होला। म चाहिँ अब गर्छु। दाँतले पनि कोही टोक्छ। यो चाहिँ फुलेको छैन। मेरो फुलहरू कति राम्रो छ। फुलको बिरुवाहरू पनि सारिसकेँ अनि पानी पनि लगाइसक्नु आँटेँ। अब आइया, अब सबैतिर पानी लगाइसक्छु म। तन्की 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 लाउँदैछु। त्यो बसेर चाहिँ किन लगाएको भन्नुहुन्छ भने नि, भाँचिन्छ भनेर कस्तो माया लाग्छ मलाई, अनि म बसी बसी लगाउँछु। यतातिर चाहिँ उठेर लाउँदा पनि हुने हो, बुढी मान्छे ढाड पनि दुख्छ कटकटी, त्यस्तै तपाईँको हो भन्नुहुन्छ भने। अनि मेरो कस्तो लाग्यो मेरो फुलबारी, आमामा कति ठुलो यसको फुलबारी नभन्नु होला, कति राम्रो लाग्यो, कस्तो लाग्यो भन्नु होला। मेरो प्यारो प्यारो साथीभाइहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सबसे धेरै त हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि यो मेरो अम्बक चाहिँ बाह्रमासे भनेर मैले किनेको, हेर्नु साथीहरू, तपाईँको कस्तो चाहिँ परेछ। अनि यो एकै मासे रहेछ, सिजनल कि के भन्छ नि, हौ त्यो सिजनमा मात्रै फल्ने। अस्ति नै फलेको थियो 7-8 दाना, अडिएको चाहिँ जम्मा एउटा थियो, त्यो पनि रातो रहेछ। मिठो चाहिँ मिठो थियो, मैले एउटै भए पनि टिपेर चाहिँ खाएँ। अनि यसलाई पनि म पानी लगाइदिँदैछु। सबै दिनभरि घाम लाग्छ, यस्तो डेन्जर घाम लाग्छ, यस्तो डेन्जर घाम लाग्छ। सबैलाई थाहा भएकै कुरा, घामले यस्तो फुलहरूलाई खतम बनाउँछ। अनि बेलुका हुनु बित्तिकै म पानी डेली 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 लाउने गर्छु मेरो फुलहरूमा। मेरो फुलबारी देखाउँदै आजलाई म सबैजना साथीहरूसँग बिदा लिन चाहे। मेरो भिडियो फुल वाच गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट हुने बाचाका साथ म हजुरहरूदेखि अहिलेलाई ओझेल पर्न चाहेँ। Bye bye, see you next vlog.